हेलो साथीहरू, यहाँहरू सबैजनालाई स्वागत छ युवराज शर्मा अफिसियल युट्युब च्यानलमा। तपाईँहरू सबैजनालाई स्वागत छ। आज हामी माझ हुनुहुन्छ अजय सोडारी अखिल। पछिल्लो समय दक्षिण कोरियामा निकै प्रभाव जमाइरहनुभएका, आफ्ना विचारहरू एकदम स्वतः स्फूर्त ढङ्गले राख्ने, गाली खाए पनि आलोचना खाए पनि एकदम सामान्यपूर्वकले सहने मान्छे अजय सोडारीजी हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ अजयजी।
धन्यवाद।
के छ, कसरी चल्दैछ तपाईँको दिनचर्या?
विदेशको दिनचर्या, केही काम, केही खुसी, केही दुःख, केही भेटघाट। आज छुसक, सर्वप्रथम छुसकको म सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। केही पाए जस्तो, केही गुमाए जस्तो, केही रमाइलो, केही दुःख, यसरी नै बित्दैछन् विदेशका जिन्दगीहरू, दिनहरू।
हामीसँग समय एकदमै थोरै भएकाले, भित्र कार्यक्रम स्टार्ट भइसकेकाले समग्र कर्णाली प्रदेश समाज दक्षिण कोरियाले आयोजना गरेको यो रारा साङ्गीतिक सौगात भाग कार्यक्रम तपाईँलाई कस्तो लागेको छ?
हजुर,
त्यसपछि हामी तपाईँको फेरि थोरै अरू प्रसङ्ग अर्को प्रसङ्गमा जोडिनेछ। तपाईँलाई कस्तो लागिरहेछ रारा साङ्गीतिक सौगात भाग 1 कार्यक्रम?
एउटा गीत छ क्या, बाटो लामो परदेशीको, रात लामो दुःखीको, बाजा तम्रा सपनाले परानी सुकीगो भन्ने जस्तो होइन। कर्णाली अथवा रारा नामै आफैमा अहिले यो समय, यो अवस्था, यो परिवेश रारामय छ, कर्णालीमय छ। म धेरै टाढा बुसानबाट चाहिँ यो रारामा सहभागिता जनाउनका निमित्त राष्ट्रिय कलाकारहरूसँग सँगै नाच्न, सँगै गाउन, सँगै रहन र तपाईँहरूसँग भेटघाट गर्नका निमित्त आइरहेको छु। एकदमै खुसी छु। धेरै कहिले पनि कोरियामा भेटघाट नहुने साथीहरू आज कर्णालीमा भेटघाट भइरहेका छन्, रारामा भेटघाट भइरहेका छन्। यो ठाउँको माहौल, यहाँको उपस्थिति साह्रै रमाइलो छ। म आइसकेँ, तपाईँहरू आउनुहोस् भन्न चाहन्छु।
ठिकै छ, उहाँ मेरो एकदमै घनिष्ठ मित्र पनि हुनुहुन्छ। उहाँसँग प्रश्न सोद्धाखेरि म कुनै पनि नहिचकिचाइकन सोध्नेछु। उहाँले सामाजिक सञ्जालमा जति आलोचना खेप्नु भएको छ, कसरी सहन सक्नुहुन्छ त उहाँले आलोचना?
हजुर,
विभिन्न मान्छेहरूले विभिन्न दृष्टिकोणले उहाँलाई चाहिँ कमेन्ट गर्ने गर्छन्। विभिन्न किसिमका मान्छेहरूले उहाँलाई नकारात्मक कुराहरू पनि हामी तल लेखेको देख्छौँ। यस्ता यस्ता कुराहरूले तपाईँले हुन त राम्रै कुराहरू पनि उठाउनु भएको हुन्छ, तर कहिलेकाहीँ अपत्यारिलो कुरा पो हो कि यो भन्ने कुरा, तर हुन त सत्य तितो नै हुन्छ। तैपनि अब यत्र गाली आलोचनाहरू कसरी सहन सक्नुहुन्छ? एउटा कामको प्रेसर छ, अनि तपाईँ प्रत्येक कार्यक्रममा जानुहुन्छ, स्ट्याटस लेख्न भ्याउनुहुन्छ, विभिन्न सहरहरूमा गएर फोटो हाल्नुहुन्छ। यो अजय सोडारी भन्ने मान्छेले कामै गर्नुहुन्न कि कम्पनीमा के हो यो, यस्तो उहाँको भिजा कस्तो हो, के हो, के गरिरहेछ त यो मान्छेले भनेर मान्छेहरूले तपाईँप्रति निकै प्रश्न गरेको हुनाले त्यो कमेन्ट हेर्दाखेरि मलाई पनि अलिअलि पिरो लाग्यो हुनाले म तपाईँलाई जोडेको। समग्रमा तपाईँ के भन्न चाहनुहुन्छ, छोटो छोटो मिठो भनिदिनुहोस्।
तपाईँले दुई चारवटा क्वेसन सँगै सोध्नुभयो होइन। एउटा भनाइ छ नि होइन, सत्यसँग नलड्ने, शक्तिसँग नझुक्ने होइन। म जहिले पनि सत्यका पक्षमा छु र न्यायका पक्षमा छु। कसैले गलत गर्यो भने म त्यसको खबरदारीका पक्षमा लेख्छु। म कसैको प्रभावमा, दबावमा अथवा कसैको सल्लाहमा भन्दा पनि कुनै ठाउँमा गलत भइरहेको छ, अन्याय भइरहेको छ, नराम्रो भइरहेको छ अथवा नराम्रा कुराहरूलाई अगाडि बढाइएको छ, त्यसको म विरोध गर्छु। र सत्य कुरालाई आज जस्तै कर्णालीले राम्रो काम गर्न खोजिरहेको छ, राम्रो साङ्गीतिक सबैलाई जुटाएको छ, सबैलाई भेला गरेको छ, आज कर्णालीका सम्पूर्ण मानिसहरूका अनुहार देख्न पाइरहेको, त्यसैले यो राम्रो काम हो भनेर म यहाँ आइरहेको छु। जस्तै कुनै ठाउँमा गलत हुन्छ, त्यो गलत छ है भनेर खबरदारी गरिरहेको हुन्छु। र दोस्रो कुरा अब गालीका कुराहरू छन् होइन। जस्तै कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरिमा होइन, विचार हुन्छ नि, जोसँग विचार हुँदैन, जोसँग हुन्छ नि सत्य र तथ्यसँग बहस गर्ने क्षमता हुँदैन, उनीहरूले कहिलेकाहीँ गाली गरिरहेका हुन्छन्। मलाई कस्तो ती गालीहरूले मलाई काहीँ न काहीँ शक्ति दिइरहेको छ होइन। जस्तै म यो यस्तो कुरा आइरहँदा आफूलाई कस्तो महसुस गर्छु भन्दाखेरिमा चाहिँ होइन, र एकदमै हुन्छ नि होइन, त्यो एकदम फलेको रुखमाथि मान्छेले झटारो हान्छन्, ढुङ्गा हान्छन्, लट्ठी हान्छन् भने जस्तो होइन, मसँग केही विचार भएर नै मान्छेले ममाथि गाली प्रहार गरेको हुन्छ जस्तो लाग्छ। र त्यसलाई चाहिँ सकारात्मक तरिकाले लिएर, त्यसलाई ऊर्जाको रूपमा लिएर चाहिँ आफूले सच्याउने कुराहरू सच्याउँदै सत्यका पक्षमा, न्यायका पक्षमा, कोरियामा रहेका नेपाली समुदायका पक्षमा राम्रो गर्नुपर्छ, बोल्नुपर्छ भन्ने नै मेरो अन्तिम निचोड हो सर।
तपाईँ नेपालको राजनीतिको बारेमा, कोरियाको मजदुरहरूको बारेमा बोलिरहनुहुन्छ, त्यो कुरा ठिक हो। तर धेरै मान्छेहरूले के भन्छन् भने अजय सोडारी पहिला एमाले थियो, अहिले माओवादी भयो भनेर पनि तपाईँले पोलिटिक्सका त्यहाँ तल कमेन्टहरू पनि देखेका हुन्छन्।
हजुर,
के भन्न चाहनुहुन्छ समग्रमा, तपाईँ माओवादी हो कि एमाले हो? सिधा प्रश्नको उत्तर दिनुहोस्। यो चाहिँ हाम्रा दर्शक श्रोता सबै जान्न चाहन्छ।
अब सर्वप्रथम त म एकजना नेपाली नागरिक हो विदेशमा होइन। मलाई यहाँको कोरियनले अथवा यहाँको नागरिकले चिन्ने एकजना विदेशी भनेर चिन्ने हो, अन्त त्यहाँभन्दा माथि गएर चिन्ने म एकजना नेपाली हो। त्यसभन्दा पछाडि अब पार्टीगत रूपमा जोड्नुहुन्छ भने यो खासै अब धेरै मान्छेले राम्रो नै मान्दैन विदेशमा पार्टीगत कुराहरू। तर भन्ने नि हिजोका केही दिनमा मान्छेले मलाई माओवादीमा गयो भने आरोप लगाए, तर म चाहिँ विगतदेखि विद्यार्थी आन्दोलनदेखि पार्टीगत रूपमादेखि प्रवाससम्म म एमालेमै छु, रहन्छु र हुनेछु। त्यो अनि भरौँ हो, म एमालेमा छु। आगामी दिनमा यसै रूपमा म अगाडि बढ्दैछु, बढ्छु र रहन्छु भन्न चाहन्छु।
एउटा अर्को पनि एउटा त्यहाँ कमेन्ट देखिरहेको थिएँ, यो अजय सोडारी भन्ने मान्छेले टाइम यति कहाँबाट हुन्छ होइन, यो विभिन्न ठाउँमा गएर फोटो हालिरहेको हुन्छ भन्नुहुन्छ। के तपाईँ कम्पनीमा कामै गर्नुहुन्न अथवा तपाईँ इनायन भिसामै हो काम पनि गर्नुहुन्छ र यसरी चाहिँ फोटो पनि हालिरहनुहुन्छ, अथवा ती पुराना फोटो हुन् कि अथवा छुट्टीका समयका खिचेका हजारौँ एल्बमहरू तपाईँले साभार गर्नुभएको के हो, यो कुरा पनि जान्न चाहन्छु।
जहाँ इच्छा त्यहाँ उपाय भन्ने हुन्छ होइन। मान्छेहरू जस्तै म 12 घन्टा काम गर्छु, मसँग बचेको 2 घन्टा चाहिँ मैले बाहिरी होइन कोरियाको विकास, कोरियाका राम्रा ठाउँहरू पुगेर चाहिँ मैले त्यो ठाउँको बारेमा जानकारी यसो त्यो ठाउँमा पुगेर हेरिराखेको हुन्छु होइन। मान्छेहरू त्यो 2 घन्टा कोठाभित्र बसेर मोबाइल हेर्छन्, टिकटक हेर्छन्, फेसबुक हेर्छन्। म त्यो टिकटक, फेसबुक अथवा युट्युब नै हेरेर चाहिँ म चाहिँ कुनै नयाँ ठाउँहरू, राम्रा ठाउँहरू पुगिरहेको हुन्छु। जस्तै बिदाको दिनमा मान्छेहरू दिनभरि कोठामा सुतेर बिताइदिन्छन्, म एक दिन बिदा हुन्छु, त्यो बिदाको दिन म बुसानमा छु भने जस्तै अहिले मेरो 2 दिन बिदा छ, म सौल छु, अथवा अरू दिनमा पनि मेरो आइतबार बिदा होला, त्यो दिन म थेगु पुगौला अथवा छनान पुगौला होइन। त्यो भए हुनाले मान्छे फरक यति हो, मान्छे बिदाको दिनमा कोठाभित्र सुत्छन्, म चाहिँ नयाँ नयाँ ठाउँमा पुगिराखेको हुन्छु। कुरो त्यति नै हो सर।
नेपालमा एकजना ऋषि धमला हुनुहुन्छ, धेरै आलोचना खेप्नु परेको, कोरियामा हुनुहुन्छ एकजना अजय सोडारीजी पनि भनेर भन्नुहुन्छ, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
जस्तै अब ऋषि धमलाले पनि जस्तै सबै हुन्छ नि नेपालको राजनीतिक पक्षमा, सामाजिक पक्षमा अथवा जनजीविका पक्षमा बोलिरहँदा आलोचना भइरहन्छ, तर म आफूलाई ऋषि धमला त भन्दैन। तर चाहिँ म आफूलाई के भन्छु, म यो समाजको एकजना प्रतिपक्ष हो कि जस्तो लाग्छ। किनकि मान्छेहरू के चाहन्छन् भने जे भइरहेको छ त्यसैलाई नै सपोर्ट गरेर त्यसैमा मिसिएर जान खोज्छन्। म चाहिँ त्यो होइन है, योभन्दा फरक गर्नुपर्छ भनिरहँदा मैले आवाज बोलिरहँदा त्यो अलिकति प्रतिपक्ष भए जस्तो छ। म यही समाजकै मान्छे हो, तपाईँहरूकै साथी हो, तपाईँहरूकै गाउँठाउँको मान्छे हो, तर चाहिँ फरक विचार राखिरहँदा फरक तरिकाले जाउँ, नयाँ तरिकाले जाउँ, पुरानै तरिकाले भएन, सधैँ यही कार्यक्रम गर्ने, सधैँ यसरी नै भेला जमघट हुने, त्यसका प्रगति के, उपलब्धि के, हाम्रा गन्तव्य के हुन्, उद्देश्य के हुन्, त्यो चाहिँ स्पष्ट हुनुपर्छ भन्ने तरिकाले म बोल्ने मान्छे भएर अलिकति फरक जस्तो देखिएको हो, तर म तपाईँहरूकै साथी हो।
ल, धेरै धेरै धन्यवाद छ अजय सोडारीजीले, उहाँले आफ्ना विचारहरू राखिसक्नु भएको छ। उहाँको यस्तो ऊर्जा, उहाँको यस्तो समय, उहाँको यस्ता स्ट्याटसहरू तपाईँहरूले आगामी दिनमा पनि देखिरहनु भएको छ। यस्ता यस्तै कुराहरू, यस्तै स्ट्याटसहरू र यस्तै ऊर्जा तपाईँको जीवनमा सधैँ छाइरहोस्। हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो हतार हतारमा कर्णाली प्रदेशको यो कार्यक्रम भइरहँदा छोटो मिठो राख्नका लागि एउटा जमर्को गर्नुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथै तपाईँको यो युट्युब च्यानल, तपाईँको प्रयास, तपाईँको सिर्जना, तपाईँको क्रिएसन आगामी दिन अझ राम्रो, अझ प्रभावशाली, अझ बृहत, अझ फराकिलो होस् भन्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो अजय सोडारी। कोरियामा धेरै मान्छेले आलोचना गरेको एकजना नाम हो अजय सोडारी। उहाँलाई हामीले फाइनली भेटेर इन्टरभ्यू लिइसकेका छौँ। युवराज शर्मा अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला यस्तै रोमान्टिक भिडियोका लागि र यस्तै यस्तै केही न केही कला।